अब बालेन नेतृत्वको सरकारको एक्सन, त्यस पछाडि सरकारले लिएका निर्णय अनि विभिन्न कोणबाट टीका टिप्पणी विश्लेषण भइरहेछन्। तपाईँले चाहिँ यसलाई एउटा नेकपा एमालेको सांसद यस्तो बालेन बेगमा पनि तपाईँले त्यो पनि नेकपा एमालेबाट निर्वाचित भएर संसद छिर्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
होइन, अब अलिकति अहिलेको परिस्थितिको यो निर्वाचन हाम्रो लागि अलिकति अप्ठ्यारो छ, जटिल छ भन्ने कुरा हामी निर्वाचनमा जानुभन्दा अगाडि नै एक किसिमको मनस्थिति, अवस्था, परिस्थितिको ज्ञान त भएकै थियो। तर पनि अब जनताको जनादेश यो ढङ्गको आउँछ भन्ने कुराको चाहिँ पूर्वानुमानमा केही कमजोरी चाहिँ रह्यो। हामीले अपेक्षा गरे भन्दा हाम्रो परिणाम कमजोर नै रह्यो। यद्यपि म व्यक्तिगत रूपमा जित्न सफल भए तापनि समग्र रूपमा पार्टीको पोजिसन कमजोर अवस्थामा भयो यसपालिको निर्वाचन। त्यसमा अलिकति हामीलाई असहज लागिरहेको अवस्था स्वाभाविक नै हो।
तर सुदूरपश्चिममा समेत राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो धक्का दियो। झन्डै झन्डै दार्चुला छोएको थियो तपाईँको जिल्ला दार्चुला, झन्डै झन्डै बालेन दार्चुलाको सदरमुकाम पुगेको भए के हुन्थ्यो?
होइन, अब पुगेको सदर जिल्लाको गोकुलेश्वरमा कार्यक्रमै भएको थियो उहाँहरूको। सदरमुकाममा पुग्ने बित्तिकै धेरै फरक पर्नेवाला थिएन, किन भन्दाखेरि समर्थकहरू त्यहाँ पनि पुगेकै थिए। एक किसिमको सामाजिक सञ्जालदेखि लिएर सबै ठाउँमा र खास गरेर वैदेशिक रोजगारीमा गएका युवा साथीहरूको आफ्नो गाउँ टोल घर परिवारमा यसपालि मत परिवर्तन गर्नुपर्छ भन्ने व्यापक दबाब छँदै थियो। त्यसले छुट्टै किसिमको फरक पर्ने अवस्था थिएन। तर पनि अब त्यहाँ हाम्रो पार्टीको सङ्गठन, त्यहाँको जनताहरूको एउटा चाहिँ माया ममता र मेरो राजनीतिक जीवनमा बचपनदेखि नै 20 वर्षको उमेरदेखि नै दार्चुला जिल्लाको जनताको लागि, त्यहाँको गाउँठाउँको विकासको लागि हरेक समयमा जनतासँग रहेको हुनाले जनताले एउटा विश्वास गर्नुभयो।
अहिले केपी ओलीले नेतृत्व गरेको नेकपा एमालेको उम्मेद्वारको रूपमा तपाईँले निर्वाचित हुने मौका पाउनु भएको हो कि तपाईँको व्यक्तिगत मत? अहिले केपी ओलीको पार्टीको उम्मेद्वारलाई यसपटकको निर्वाचनमा 7.5 को दशा लागेको थियो।
होइन, अब त्यसो भन्न मिलेन। पार्टीमा उम्मेदवार टिकट लिएपछि व्यक्तिगत जित्या भन्ने त कुरा हुँदैन। यद्यपि व्यक्तिगत मत हुन्छन् मान्छेहरूका, व्यक्तिगत
तर यसपटकको निर्वाचनमा चाहिँ मानिलिउँ व्यक्तिगत मतको चाहिँ पुराना राजनीतिक दलहरूमा त्यो खालको बढी प्रभाव देखियो।
अब व्यक्तिगत केही मत होलान्, तर पनि म